त्यो ड्राफ्टमा हाम्रो सहमति नै छ, त्यसको भावनात्मक कुरामा हाम्रो सहमति नै छ। अब त्यसमा रास्वपाको साथीहरूको विमति छ, असहमति छ। रास्वपाले पठाएको 5 बुँदेमा त्यसमा कुनै छलफलै हुँदैन, त्यो त जान सकिँदैन। हामी माओवादीले ड्राफ्टसहित पठाएको कुरामा सहमत छौँ। अब विपक्षी दलले भोलि एक दिन फेरि छलफल गर्न समय माग गर्नुभएको छ। त्यस कारणले संसदको बैठक पनि अलि अपराह्न 3 बजेलाई राखिएको हो। अब उहाँहरूको बिचमा भोलि छलफल भएर उहाँहरू माओवादीको 2 बुँदेमा जो हामीले पनि सहमति गरेका छौँ त्यसमा सहमति गर्ने कोसिस गर्नुहुन्छ होला। त्यसकै निम्ति बैठक आज स्थगित गरेका हो। अब त्यो भएन भने अब लामो समय संसद चाहिँ अवरुद्ध हुन सक्दैन, संसद अगाडि बढ्छ।
भनेको पेलेरै भयो नि जानुहुन्छ।
खास गरी अघि यहाँले 5 बुँदेको कुरा उठाउनु भयो, यहाँलाई प्रतिपक्षले त्यसको अपनत्व पनि लियो, त्यसले गर्दा चाहिँ आजको बैठक अलिकति चाहिँ।
अब हामीसँग माओवादीको साथीहरूको भनाइअनुसार त्यसमा उहाँहरूको सहमति छैन, त्यो उहाँहरूको लाइन होइन, त्यो रास्वपाको लाइन हो। माओवादीको लाइन त अस्ति हामीलाई दिएको 2 बुँदे लाइन हो नि। अब त्यो 2 बुँदेमा उहाँहरूले फिर्ता गर्नु भएको छैन हामीसँग, त्यो 2 बुँदेमै कायम छु भन्नुभएको छ। कि त अब रास्वपाको 5 बुँदे उहाँहरू गएको हो भने 2 बुँदे कि त फिर्ता भयो, हामी त्यसमा छैनौँ भन्नु पऱ्यो। त्यसमा छैनौँ भन्नुभएको छैन, त्यसैमा छौँ, हाम्रो त्यही हो, त्यसबाट हामी दायाँ बायाँ हुँदैनौँ। रास्वपालाई पनि हामी अझै कुराकानी गर्छौँ, मिलाउने कोसिस गर्छौँ।